नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। आगामी 11 नोभेम्बरदेखि खोलिने भयो लङ्भ्यू चियाकमान। फ्लोस्टेट च्यारिटेबल फाउण्डेशन नामक संस्थानको आयोजनामा आजदेखि दार्जीलिङको जय होटलमा 3 दिवसीय यूनीफाइड होरीजन चित्र प्रदर्शनी आरम्भ। सिक्किमका राज्यपाल ओमप्रकाश माथुर डीएसी नाम्चीको भ्रमणमा। तृणमूल सत्तामा भए गरिबले घर पाउँदैनन्, केन्द्रीय मन्त्री र राज्य बीजेपी अध्यक्ष सुकान्त मजुमदारको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। लङ्भ्यू चिया कमानको विविध विषयहरूको मागमा एचपिइयु लङ्भ्यू चियाबारीको शाखा सिलगढी दागापुर स्थित श्रमिक भवनमा पुगेका थिए। आज सिलगढी श्रमिक भवनमा लङ्भ्यू चिया कमानको विविध विषयलाई लिएर बैठक सम्पन्न भएको थियो। आज भएको बैठकमा लङ्भ्यू कमान आगामी 11 नोभेम्बरदेखि खोलिने भएको छ। जानकारी अनुसार मालिक पक्षले रहर 6% बोनस श्रमिकको खातामा हाल्न सुरु गरिसकेको छ। 6% बोनस आगामी 9 नोभेम्बरसम्ममा श्रमिकको खातामा जम्मा गराइने सम्झौता गरिएको छ।
एउटा एग्रिमेन्ट गरेको छ भोलिसम्म भन्ने, तर कम्पनीले हामीलाई एक दिन समय माग्यो सोमबार, किनभने भोलि स्याटरडे पर्यो है, यत्रोजनाको हाल्नु नसक्ला, सोमबार एक दिन टाइम मागेको छ। जब पस्छ हाम्रो बगान खोलिन्छ।
जुन प्रकारले आज बैठक भयो, कलकत्ताको बैठक त असफल भयो। आजको बैठकमा जुन प्रकारले निर्णय लिएको छ सोमबारदेखि कमान खोल्ने भन्दैछ, के यो सब रहल पैसा हालेर मात्रै कमान खोल्ने हो त?
16% जुन बोनस छ त्यो चाहिँ पसेर नै बगान खोलिन्छ।
अच्छा, त्यस पश्चात चाहिँ
यो सपोज हालेन भने हामी त्यहाँ म्यानेजरलाई झगडा गर्ने छैन, हामी आएर यहीँ सरकारले गरेको यो एग्रिमेन्ट हो, सरकारमै आएर हामी धरना दिनेछौँ, सरकारलाई हामी कम्प्लेन गर्नेछौँ। बस त्यही नै हो, हामी यही नै हो, सबै शान्तिसँगले हाम्रो बगान चलोस्।
फ्लोस्टेट च्यारिटेबल फाउण्डेशन नामक संस्थानको आयोजनामा आजदेखि दार्जीलिङको जय होटलमा 3 दिवसीय यूनीफाइड होरीजन चित्र प्रदर्शनी आरम्भ भएको छ। चित्रकारितालाई प्रमोट गर्नुका साथै चित्रकार अनि आम मानिसहरूबीच अन्तर्क्रिया गराउने सोच लिएर आयोजना गरिएको यस चित्र प्रदर्शनीमा विभिन्न ठाउँहरूबाट आएका चित्रकारहरूको पनि भेटघाट भयो। नेपालको काकरभित्ता, सिक्किमको नाम्ची, कालेबुङ, दार्जिलिङ आदि क्षेत्रका चित्रकारहरूको यस प्रदर्शनीमा सहभागिता जनाउँदै आफ्नो चित्र प्रदर्शनी साथै बिक्रीमा राखिएको थियो। फ्लोस्टेट च्यारिटेबल फाउन्डेसनका अध्यक्ष जुगल राईले यस प्रदर्शनीमा मानिसहरूको उपस्थितिले खुसी लागेको जनाउनुका साथै भविष्यमा चित्र प्रतियोगिता पनि आयोजना गर्ने सोच रहेको बताए।
यता यूनीफाइड होराइजन्स नाम रहेको एउटा आर्ट एक्जिबिसन भइरहेको छ, जुन चाहिँ यो इन्टर डिस्ट्रिक्ट हो। यता हामीले कालिम्पोङ, सिक्किम, दार्जिलिङ, नेपाल सबैजनाबाट बोलाएर चाहिँ एउटा जोइन्ट आर्ट एक्जिबिसन रहेको, सो that अब आर्टलाई चाहिँ हामीले मजाले प्रमोट गर्न सकोस्, आर्टिस्टहरूलाई पनि अब एउटा आफूले एक्सप्रेस गर्न सकोस्, अडियन्ससँग इन्टरेक्ट गर्न सकोस् भनेर चाहिँ एउटा हामीले फ्युचर प्लानिङको लागि पनि एउटा एक्जिबिसन रहेको।
यो कस्तो आर्ट एक्जिबिसन कस्तो टाइपको?
यो चाहिँ सबै टाइपको भनौँ न, किनभने यता ओइल पेन्टिङदेखि लिएर डिजिटल आर्ट, स्केचिङ सबै मिडियमको चाहिँ हामीले यता जोइन्ट एक्जिबिसन राखेको नि त, सो that अब मान्छेलाई पनि अझै याद होस् क्या पुरा मिडियम छ भनेर, किनभने यहाँ चाहिँ अलिकति अब एउटा अवेरनेस चाहिँ छैन नि त आर्टमा, सो अझै अवेरनेस बढ्छ भनेर चाहिँ हामीले एक्जिबिसन चाहिँ राखेको।
कहाँ कहाँबाट चाहिँ आइन्छ त्यस्तो एक्जिबिसनको? कतिजना जस्तो आर्टिस्टहरू?
यता टोटल 25 आर्टिस्ट छ अहिले हाम्रोमा। यता हाम्रो फ्लो स्टेटबाटै हामी 7जना छ, त्यहाँदेखि अरू चाहिँ यता सबै सिक्किम, कालिम्पोङ, नेपालहरू।
नाम्चीको 2 दिने भ्रमणमा रहेका सिक्किमका राज्यपाल ओमप्रकाश माथुर जिल्ला प्रशासनिक केन्द्र नाम्ची आइपुगेपछि उनको आगमनमा राज्यपाललाई 11औं नाम्ची सिङ्गिथाङ क्षेत्रका विधायक सतीश चन्द्र राई, अन्जिता राजलिम जिल्ला अध्यक्ष नाम्ची, गणेश राई अध्यक्ष एनएमसी, अनुपा तामाङ डिसी नाम्ची लगायतका प्रमुख व्यक्तित्वहरूले स्वागत गरेका थिए। राज्यपालले आज जिल्ला प्रशासनिक केन्द्रमा नाम्ची जिल्लाका हितग्राहीसँग लाइन विभागका प्रमुखहरूसँगको बैठकमा भाग लिने बताइएको छ। यसका साथै उनले ग्राम प्रशासन केन्द्र आसङथाङ, जिल्ला अस्पताल नाम्ची, वृद्धाश्रम र बुमटार स्थित दृष्टिविहीन विद्यालयको पनि भ्रमण गर्नेछन्।
यदि तृणमूल सत्तामा छ भने कुनै गरिबले घर पाउने छैन, राज्य सरकारले जग्गा दिइरहेको छैन र डोलोमाइट डम्पिङको समस्या समाधान भइरहेको छैन। चुनावी प्रचारका लागि आज अलिपुरद्वार पुगेका भाजपा प्रदेश अध्यक्ष सुकान्त मजुमदारले यस्तो आरोप लगाएका हुन्। केन्द्रीय मन्त्री र राज्य बीजेपी अध्यक्ष सुकान्त मजुमदारले शुक्रबार ग्यारकाटा बजारमा अलिपुरद्वार जिल्लाको मदारीहाट विधानसभा उपचुनावमा बीजेपी उम्मेद्वार राहुल लोहारको लागि प्रचार गरे। अभियानका क्रममा सञ्चार माध्यमका प्रतिनिधिहरूसँग कुरा गर्दै उनले आवास योजनामा भएको भ्रष्टाचारको बारे बोल्दै जबसम्म राज्यमा तृणमूल काङ्ग्रेसको सरकार छ तबसम्म कुनै पनि गरिबले आवास योजना अन्तर्गत घर पाउने छैनन्, किनभने तृणमूल नेताहरूले 20-25 हजार रुपियाँको माग गर्छ, साथै उपभोक्ताले सूचीमा नाम हाल्नको निम्ति 1000 रुपियाँको माग गर्छ भनी आरोप लगाएका छन्। खेलगाउँ स्थित रेसिथाङ खेल मैदानमा सम्पन्न भइरहेको दोस्रो गान्तोक डिस्ट्रिक्ट एथलेटिक मिट 2024 को आज दोस्रो दिन रहेको थियो। गत वर्षदेखि वार्षिक रूपमा आयोजना हुन थालेको उक्त एथलेटिक मिट यस वर्ष पनि भव्यताको साथ सम्पन्न भइरहेको छ। यस वर्षको मिट 3 दिवसीय भएको छ। आजको खेलमा सिक्किम सरकारको खेलकुद मामिलाका मन्त्री राजु बस्नेत मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। आयोजित एथलेटिक मिटमा 15वटा भन्दा अधिक विद्यालयहरूले सहभागिता जनाएका थिए।
यो एउटा ठुलो पहल है, district level athletics meet. Usually हाम्रो अब स्टेट लेभल त पहिलादेखि अलिअलि भइरहेको छ, तर यो अब गान्तोक डिस्ट्रिक्ट एसोसिएसनले दोस्रोपल्ट यो एथलेटिक्स मिट गर्न गइरहेछ। गान्तोक डिस्ट्रिक्टभित्रको एथलिट्सहरूलाई अब पार्टिसिपेसनको मौका यसरी दिइरहेको छ र यसले के हुन्छ भने अब उहाँहरू यहाँबाट अगाडि है, यो एक्चुअली अब अल इन्डिया जुन एथलेटिक्स फेडरेसन छ है, उहाँहरूकै निगरानीमा भएको इभेन्ट हो यो है। यसको रेजिस्ट्रेसनहरू सबै उहाँहरूको अनलाइन I think पोर्टलमै भएर है, त्यसरी अब यो प्रतिस्पर्धा हुन्छ र यसमा विजेताहरूलाई अगाडि गएर स्टेट लेभलमा, त्यहाँदेखि नेसनल लेभलमा कम्पिट गर्ने है एउटा राम्रो प्लेटफर्म उहाँहरूले पाउनु भएको छ। र
आपदा न्यूनीकरण कसरी गर्न सकिन्छ तथा पहाडमा हुने आपदालाई कम गर्ने प्रमुख उद्देश्यको साथमा अनुज्ञालय दार्जिलिङको मुख्य पहल तथा क्यारिटेज जर्मनीको सहयोगमा निर्मित बाँसको चेक ड्यामको बिहिबार कालेबुङ जिल्लाको भालुखोप ग्राम पञ्चायतमा अवस्थित गोर्खेली गाउँमा उद्घाटन गरियो। 15 दिनसम्म क्षेत्रवासीको समर्पण र कडा परिश्रमद्वारा निर्मित उक्त ड्यामको विधिवत रूपमा सुरुवात गरिएको। कार्यक्रममा क्षेत्रीय सभासद विकास राई प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनीबाहेक अनुज्ञालय दार्जिलिङका निर्देशक सामुएल लेप्चा, भालुखोप ग्राम पञ्चायतका प्रधान मनुप राई, उपप्रधान फुर्बा छिरिङ भोटिया लगायत भालुखोप आरोहण बहुउद्देश्य महिला सहकारी संस्थान लिमिटेडका सदस्य तथा स्थानीय समुदायका प्रतिनिधिसहित 45 जनाको सहभागिता रहेको थियो।
गाउँको यो सानो भिरमा हाम्रो अनुगालय, Darjeeling Diocese Social Service Society लगायत जिटिए मिलेर जिटिएले माथिबाट ठुलो वाल दिनुभएको छ। अनि यहाँबाट चाहिँ ब्याम्बो चेक ड्याम दिएर त्यस एउटा भिरलाई, यहाँको पहिरोलाई रोकथाम गर्ने कोसिस हाम्रो टिमद्वारा अनि यहाँको पञ्चायत अनि एसएचजी सबै मिलेर, गाउँ मिलेर बनाउने कोसिस गरेका छौँ। अनि आज इनोग्रेट गरिरहेका छौँ। अनि सभा।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको जरुरी सभा खरसाङ महकुमा पार्टी कार्यालयमा सम्पन्न भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिको साङ्गठनिक सचिव एवं कार्यकारी सभासद रतन कुमार थापाको अध्यक्षतामा सम्पन्न भएको थियो। खरसाङ महकुमा समितिको प्रवक्ता अनुप रामुदामुद्वारा सञ्चालित सभामा युवा शक्ति खरसाङ महकुमा समितिका निम्ति अनुप गदाललाई कार्यकारी सचिवमा नियुक्त गरिएको छ। सभामा आगामी 11 नोभेम्बरको दिन पहाड भ्रमणमा आइरहेका राज्यकी मुख्यमन्त्रीलाई स्वागत जनाउने बारे चर्चा परिचर्चा गरियो। उक्त सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागोप्रमो खरसाङ महकुमा समितिको प्रवक्ता अनुप रामुदामुले विस्तृत रूपमा जानकारी गराएका छन्। दार्जिलिङ पहाडको सिंहलीला राष्ट्रिय उद्यान क्षेत्रको संस्कृति पर्यावरणको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्य राखेर विगत 1992 सालदेखि प्रत्येक वर्ष आयोजना हुँदै आएको विश्व प्रसिद्ध अन्तर्राष्ट्रिय हिमालयन रन एन्ड ट्रेक प्रतियोगिता हिमालयन 100 माइल स्टेज रेसको 33औं संस्करण आगामी 10 नोभेम्बरदेखि सुरु हुने भएको छ। यस आशयको जानकारी रेस निर्देशक सीएस पाण्डेले दिएका छन्। आज मिरिकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पाण्डेले प्रतियोगितामा Germany, France, Britain, America, Canada, Africa, भारतका धावकहरूले भाग लिइरहेको जनाएका छन्।
10 नवंबर से 14 नवंबर 5 डे रेस होगी ये।
प्रतियोगिताओं के दौरान प्रतियोगी 5 चरणों में इस 5 डे रेस को पूरा करते हैं। लगभग ये 100 मील 160 किलोमीटर होता है जिसे ये तय करेंगे। इस वर्ष 7 देशों के लोग की प्रतिभागिता है, जिसमें यूके, यूएसए, कनाडा, दक्षिण अफ्रीका और कुछ हमारे भारतीय साथी भी हैं और अच्छे हैं वो लोग जो भारतीय, उन्होंने अपनी अच्छी तैयारी कर रखी है। प्रतियोगिताओं में महिला वर्ग में एलिस विलियम्स हैं जो 27 वर्ष की हैं और
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
अरे क्या हुआ? हटो। अर्जुन, त्योहार है, बहुत काम है, हटो अभी।
हो गया, चलो आ जाओ।
ये सब कब किया? और नया सोफा ये किस लिए?
तुम्हारे लिए। अब से तुम आराम करोगी, बाकी काम हम करेंगे।
इस त्योहार अपने परिवार को दें वो आराम जिसके हैं वो हकदार। डाम्रो बिग फेस्टिवल सेल, अब हर घर त्योहार।
Visitors rave about Glenary's. Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नमस्ते मैम।
हाँ, डाइनिंग टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी, उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Punjab State Dear Diwali Bumper 2024, पहिलो पुरस्कार कुल 6 करोड ग्यारेन्टीड, 3 करोडको दुईवटा पुरस्कार र धेरै धेरै पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ। ड्र 9 नोभेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर दिवाली बम्पर 2023 मा पहिलो पुरस्कार विजेता मनोज कुमार र विनोद कुमार शर्मा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
विश्रामपछि समाचार पुनः विस्तारमा। कालेबुङको सामाजिक अभियन्ता नामक संस्थाले आफ्नो पाँचौं स्थापना दिवस पालना गरेको छ, जुन कार्यक्रम होटल ट्रेसमा सम्पन्न गरियो। कार्यक्रममा समाजका 10 जना व्यक्तित्वहरूलाई सम्मान जनाइयो, जसले विभिन्न क्षेत्रमा रहेर समाजप्रति पुर्याएको योगदानको कदर गर्दै उनीहरूलाई सम्मान जनाइएको संस्थापक संयोजक शिशिर दाहालले बताएका छन्। कार्यक्रममा नेपालका पूर्व उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए।
हाम्रो सोसियल इन्जिनियरको फाउन्डेसन डे थियो। त्यसले गर्दाखेरि हामीले सानो रूपमा हामीले फाउन्डेसन डे मनायौँ। आज हाम्रो सोसियल इन्जिनियरको इन्टरनल प्रोग्राम हो। हाम्रो सोसियल इन्जिनियरको परिचय आदान प्रदान गर्ने कार्यक्रम थियो र यसै गरेर हामीले 10जना समाजका विशेष व्यक्तित्वहरूलाई पनि हामी सिक्किम, सिलगढी, दार्जिलिङहरूबाट हामीले बोलाएका थियौँ। उहाँहरू पनि हामीसँग उपस्थित हुनुभएको थियो र यसको मुख्य अतिथि रूपमा हामीले नेपालका उप प्रधानमन्त्री श्री राजेन्द्र लिङ्गदेनजीलाई हामीले पाएका छौँ। उहाँ आज हाम्रो मुख्य अतिथिको रूपमा उहाँ हुनुहुन्छ हामीसँग। यो चाहिँ हाम्रो भारतीय नेपाली गौरव सम्मान कार्यक्रम चाहिँ हामीले यसपालि के गर्यौँ भन्दाखेरि हामीले अर्कै हाम्रो दिलकुमारी भण्डारीजीलाई हामीले चयन गरेका थियौँ। उहाँको कतिवटा पर्सनल कार्यक्रमले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। त्यसको निम्ति हामीले यसपालि 10
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्राथमिक शिक्षा विभाग अन्तर्गत खरसाङ क्षेत्रको आयोजनामा आज खरसाङमा प्रथम अन्तर प्राथमिक पाठशाला स्तरीय प्रश्नोत्तरी प्रतियोगिता सम्पन्न भएको छ। खरसाङको सन्त अल्फन्सस विद्यालयमा आयोजित उक्त प्रतियोगितामा खरसाङ क्षेत्रका जम्मा 30वटा पाठशालाहरूले सहभागिता जनाएका थिए, जसमा पहिलो चरणमा प्रतियोगिता गराएर फाइनल राउन्डमा 6वटा प्राथमिक पाठशालाहरू चयन गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा खरसाङ नगरपालिकाको चेयरम्यान बिग्रेन गुरुङ उपस्थित रहेका थिए। उक्त प्रतियोगिताको फाइनल राउन्डमा प्रथम अप्पर मामरिङ प्राथमिक पाठशाला, दोस्रो नेताजी प्राथमिक पाठशाला घैयाबारी र तेस्रो सन्त अल्फन्सेस प्राथमिक पाठशाला भएका छन्। यसरी नै दुधे प्राथमिक पाठशाला, स्कट मिसन प्राथमिक पाठशाला र जोसनामी जुनियर बेसिक प्राथमिक पाठशाला आदिले पनि फाइनलमा स्थान बनाएका छन्। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुनेहरूलाई अतिथिहरूको बाहुलीबाट प्रमाणपत्रसहित पारितोषिक वितरण गरिएको छ। यस प्रतियोगिताको फाइनलमा प्रथम हुने अप्पर मामरिङ प्राथमिक पाठशालाको 3 जना नानीहरूलाई खरसाङबाट दार्जिलिङमा हुने GTA स्तरीय प्रतियोगितामा पठाइने भएको छ। यस प्रतियोगिता विषयमा पत्रकारहरूसित कुराकानी गर्दै एसआई अविनाश शर्माले विस्तृत रूपमा जानकारी गराएका छन्।
तारिक नोभेम्बरको दिन यो एउटा क्विज कार्यक्रम राखेको थियो र यस क्विज कार्यक्रममा आउट अफ 96 प्राइमेरी स्कुल, 96वटा प्राइमेरी स्कुल मध्येमा 30वटा प्राइमेरी स्कुलले चाहिँ आज भागीदारी लिएको थियो।
र 30वटा नानीहरूमा फर्स्टमा हामीले एउटा प्रिलिमिनरी राउन्ड राखेको थियौँ। त्यस प्रिलिमिनरी राउन्डमा तपाईँको बाट चाहिँ हामीले 6जना नानीहरूलाई चाहिँ फाइनल स्टेज प्रोग्रामको लागि सेलेक्ट गरेका थियौँ। र त्यस पछाडि चाहिँ त्यो फाइनल राउन्डमा छवटा डिफ्रेन्ट स्कुल्स।
युनाइटेड रङ्बुल फुटबल क्लबको पक्षबाट क्लबका सदस्य साथै रङ्बुल ग्राम पञ्चायत सदस्य मृगौला रोगले ग्रसित राकेश तामाङको उपचार सहयोगको निम्ति 21,120 रुपियाँ हस्तान्तरण गरियो। रोगीको परिवार साथै रङ्बुल आनन्द समाज प्रतिनिधिहरूको उपस्थितिमा सहयोग राशि हस्तान्तरण गरिएको। ज्ञात रहोस्, युनाइटेड रङ्बुल फुटबल क्लब साथै रङ्बुल तितेपानी बहुउद्देश्य सहकारी समितिको संयुक्त तत्वावधानमा नेपाली चलचित्र विन्डो सिट प्रदर्शित गरिएको थियो भने उक्त कार्यक्रममा सङ्कलन गरिएको रकम राकेश तामाङको परिवारलाई हस्तान्तरण गरिएको थियो।
किडनी रोगले अस्वस्थ हुनुभएका श्री राकेश तामाङकै आर्थिक सहयोगको निम्ति नै हामीले यो चलचित्र देखाइरहेको थियौँ। र त्यसै सन्दर्भमा अस्ति नै हामीले जुन चाहिँ त्यो चलचित्र देखाउँदा चाहिँ हाम्रोमा कलेक्सन चाहिँ टोटल एमाउन्ट 21,120 रुपियाँ कलेक्सन भएको थियो। र त्यो अस्ति अब दिवालीको कारणले गर्दा फेरि हाम्रो यहाँ जो सदस्य हुनुहुन्छ उहाँ पनि उहाँको उपचार।
खरसाङको सन्त अल्फन्सस प्राइमेरी स्कुलमा भव्यताको साथमा स्कुल मेला 2024 सम्पन्न भएको छ। यस अवसरमा प्रमुख अतिथिको रूपमा जीटीएको एमओडी सभासद श्याम शेर्पा उपस्थित रहेका थिए। स्कुल मेलाको प्रथममा खरसाङको सन्त पावल चर्चको पल्ली पुरोहित पिटर जङ लेप्चाद्वारा प्रार्थना गरेपछि मुख्य अतिथि सभासद श्याम शेर्पाद्वारा रिबन काटेर मेलाको सुरुवात गरिएको थियो। स्कुल पक्षबाट स्कुलको प्रधान अध्यापिका सिस्टर ग्लोरिया मेरी एसी अनि शिक्षक अनि शिक्षिकाहरूद्वारा सभासद श्याम शेर्पालाई खदा अर्पण गरेर स्वागत गरिएको थियो। स्कुल मेलामा विद्यार्थीहरूका लागि विभिन्न प्रकारका खेलहरू आयोजना गरिएको थियो भने जातीय खानपानको धेरै दोकानहरू पनि उपलब्ध गरिएको थियो। यस अवसरमा सभासद श्याम शेर्पाद्वारा स्कुलकी प्रधान अध्यापिका, शिक्षक शिक्षिकाहरू अनि सम्पूर्ण विद्यार्थीहरूप्रति आभार प्रकट गर्दै शुभकामना र शुभेच्छा टक्राएका थिए। उनले यस्तो मेला वर्षमा एकचोटि आयोजना गरिनुपर्ने आवश्यकता रहेको बताउँदै नानीहरू वर्षभरि पढिरहन्छ, त्यसर्थ वर्षमा एक दिन नानीहरूलाई मनोरञ्जनको पनि आवश्यकता रहने बताएका छन्। चिया बगानमा पत्ती टिप्ने क्रममा बाघको आक्रमणमा दुई फरक ठाउँमा दुईजना घाइते भएका छन्। बिहिबार दिउँसो मिन ग्लास र रानीचेरा चिया बगानमा पत्ती टिप्ने क्रममा बाघको आक्रमणबाट दुई चिया मजदुर घाइते भएका छन्। उनीहरू दुवैको माल सुपर स्पेसलिटी अस्पतालमा उपचार चलिरहेको छ। पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत जय निर्मला प्रकाशन तिन्जिरिङको तत्वावधानमा यस वर्षदेखि एमबिबिएस मेरिट स्कलरसिप प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मानस्वरूप नगद 10,000 सहित अभिनन्दन गर्ने कार्यक्रम सुरु गरेको छ। प्रकाशनले उक्त पहिलो पुरस्कार सहित अभिनन्दन आरिताङ निवासी उत्तम अधिकारी अनि माता दुर्गा अधिकारीकी छोरी महेश्वरी अधिकारीलाई नगद 10,000 सहित तिन्जिरिङ निवासी टाँसीडिङ वरिष्ठ माध्यमिक विद्यालयका प्राचार्य ताराप्रसाद दाहालले सम्मान जनाएका थिए। उक्त पुरस्कार केवल योक्सम टाँसीडिङ समष्टि अन्तर्गत आरिताङ चोङराङ ग्राम पञ्चायत इकाइभित्रका विद्यार्थीले मात्र अवसर प्राप्त गर्नेछन्। ताराप्रसाद दाहालले जय निर्मला प्रकाशन विशेष आफ्नो मातापिताको स्मृतिमा स्थापित गरेका हुन्। दार्जिलिङ सिङसा भोटिया युथ स्पोर्टिङ क्लबद्वारा टाँसी भोटिया स्मारक खुल्ला लाते भकुन्डो प्रतियोगिता आयोजना गरिने आयोजक समितिको सभापति निमा रिन्जी भोटियाले जानकारी गराएका छन्। गत 2017को गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका टाँसी भोटिया दार्जिलिङ सिङसा भोटिया युथ स्पोर्टिङ क्लबको सभापति संस्थापक सदस्य पनि थिए। उनको चिर आत्मशान्तिको कामना राख्दै यस टुर्नामेन्टको आयोजना गरिएको पनि उनले जानकारी गराए। यस टुर्नामेन्टमा विजेता दललाई 1 लाख रुपियाँ नगद राशि अनि उपविजेता दललाई 50,000 रुपियाँ नगद राशिसहित ट्रफीद्वारा सम्मानित गरिने भएको छ। प्रतियोगिताको रेजिस्ट्रेसनको निम्ति अन्तिम मिति 15 नोभेम्बर 2024 अनि रेजिस्ट्रेसन फी 3500 रुपियाँ रहेको जानकारी क्लबका सभापति निमा रिन्जी भोटियाले गराएका छन्। प्रतियोगिता सोनादा भालुटार खेल मैदानमा सम्पन्न गरिने भएको छ।
लागि गराउँदैछौँ कि हाम्रो यस प्रतियोगितामा भाग लिनको लागि चाहिँ तपाईँहरूले हामीले चाहिँ 3500 रुपियाँ शुल्क तोकेको छौँ र जसमा चाहिँ तपाईँहरूले एउटा 1000 रुपियाँ चाहिँ आफ्नो टिम कन्फर्मेसनको लागि चाहिँ दिनुपर्ने हुनेछ। र जुन यो लाते भकुन्डो छ, यो चाहिँ एउटा खुला लाते भकुन्डो प्रतियोगिता हो। यसमा कुनै पनि सदस्यहरूले आफ्नो सदस्यहरूले जनाउन सक्नुहुने, यसमा भाग लिन सक्नुहुनेछ। यसमा कुनै लोवर एजको चाहिँ लिमिट चाहिँ छैन हाम्रोमा, ए अप्पर एजको चाहिँ लिमिट छैन हाम्रो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।